फर्मली त्यति बोल्न त आउँदैन। प्रिन्सिपल सरलाई नमस्कार, आदरणीय प्रिन्सिपल सर, सीता म्याम लगायत सम्पूर्ण विज्ञ शिक्षकहरू र सम्पूर्ण लेडिजै धेरै हुन्छ अगाडि, हरियाली नै हरियाली। नमस्कार सर सम्पूर्णलाई। अब सरले इसारा दिँदै भन्नुभयो स्ट्यान्डअप कमेडी गर्नु अथवा के लेखा छ कि जस्तो कुरा गर्नुभयो। लेखा त थिएन, इमिडिएटली एउटा केही हुन्छ कि भन्ने प्रयास गर्दै एउटा स्ट्यान्डअप कमेडी, पहिला पनि स्ट्यान्डअप कमेडी गरेको मान्छे गरौँ न त भन्ने एउटा जोस पनि आयो र तपाईँहरूलाई यसो हँसाउन त सकिन्छ कि भन्ने प्रयास गर्न चाहन्छु। कुखुराले होइन, चराले पार्यो अन्डा गुडमा होइन खस्यो पानीमा, चराले पार्यो अन्डा गुडमा होइन खस्यो पानीमा, आमा त आमा आमा जस्तै लाग्छ बाल विकास अभियानमा। नमस्कार, मेरो नाम नवीन खड्का र यति सुनिसकेपछि चाहिँ वाह वाह भन्दै ताली बजाउनुपर्छ। धन्यवाद। अर्को पनि एउटा कविता छ, कविताको शीर्षक रहेको छ उनको आँखाले। सरी सर, उनको आँखाले मलाई नै ताकिरहेको थियो। वाह वाह। उनको आँखाले मलाई नै ताकिरहेको थियो, तर अफसोस मैले हेर्न सकिनँ, किनभने एउटा फेरि पनि उनको आँखाले मलाई नै ताकिरहेको थियो, तर अफसोस मैले हेर्न सकिनँ, किनभने एउटा आँखा पाकेको थियो र अर्को आँखा छाला ढाकेको थियो। यो चाहिँ हामी सम्पूर्ण चिम्से आँखा हुनेहरूलाई, आँखा एकदम चिम्से छ, फोटो खिच्न आउने बेला आँखै देखिँदैन, अलिक गाह्रो छ हामीलाई। र भर्खरै चुनाव पनि सकियो र युवा शक्ति भनेका बालेन सरकारको सरकार आयो, बालेन सरकारको सरकार आयो, चमत्कार होला नि त, अब त परिवर्तन होला नि त भनेर म पनि यसो निहाल्न गएँ बजारतिर, हेर्नु त पर्यो वरिपरितिर। सबै युथहरूले vote for change, vote for change भनिरहेका थिए, पक्कै पनि चेन्ज होला। बालेन मान्छे आफै पनि एकदम फटाफटी हिँड्छ, सेक्युरिटी गार्ड हिँडिसकेका हुन ऊ गाडी पुगिसकेका हुन्छ। सेक्युरिटी गार्डलाई कम त तनाव छ अहिले, बिहान बिहान सेक्युरिटी गार्डको अहिले कुद्ने तालिम हुन्छ अरे, बालेन फटाफटी हुन्छ, क्यास त गर्नु पर्यो, गाह्रो छ अहिले सेनाहरूलाई। यसो पक्कै चेन्ज आउला नि त, जेनजीहरूको नाममा त्यत्रा युवाहरू दिदीभाइ मरेका थिए, त्यही बालेन सरकार ल्याउनकै लागि केही न केही त गर्ला नि त। बालेन सरकार हो, नामै कति शानदार छ, बालेन्द्र शाह, हेर्नुहोस् त, बाहुबली मुभी जस्तै है, अमरेन्द्र बाहुबली भने जस्तो बालेन्द्र शाह छ, नाममै त्यति दमदार, खतरा होला नि त भनेर यसो हेर्न गएँ। चेन्ज फर भोट त साँच्चीकै चेन्ज फर भोटै रहेछ। हिजोको दिनमा 10 बजे खुल्ने सरकारी अफिसहरू 10 बजे नआइकन त्यहाँको कर्मचारीहरू 11 बजे भुँडी फुलाउँदै आउँथे। अहिले त शनिबार सँगसँगै आइतबार पनि बिदा दिएका छन्। साँच्चीकै यही नै चेन्ज होला, हामी नेपालीलाई साँच्चीकै यही नै चेन्ज चाहिएको होला। अब सुत्न पाउनु भयो भने चेन्ज त हो नि त। आइतबार कम त तनाव हुन्थ्यो सरकारी कर्मचारीलाई, शनिबार नाइट गयो, बिहान आइतबार त जानु पऱ्यो, बिहान बिहान जसरी पनि जानु पऱ्यो। अब त के भयो, आनन्द, शनिबार पनि बिदा, आइतबार पनि बिदा। अब यो सरकारले त सकेसम्म सोमबार पनि बिदा राख्छ होला, किनकि सन्डे त विदेशी बिदा हो नि त, भनेपछि नाइट पार्टी त अब शनिबार आइतबार हुने भयो, सोमबार त बिदा चाहियो हामीलाई भन्ने यो पनि पक्कै होला। यसो अझै विचार गरेँ, आज बालेन सरकारलाई भेट्न जानु पर्यो भन्दै म बालेन सरकारको अफिसतिर लागेँ। प्रधानमन्त्री बस्ने स्थानमा पुगेँ। पुगिसकेपछि त्यहाँ त बालेन्द्र शाह छैनन् भन्ने खबर पाएँ। कहाँ गयो होला नि त भन्दै सबैलाई सोधपुछ गर्दै म डुल्न गएँ। उहाँ त स्टुडियोमा हुनुहुँदो रहेछ, गीत रेकर्ड गर्ने स्टुडियोमा। मैले गएर उहाँलाई सोधेँ, ए बालेन सरकार, तपाईँबाट त मान्छेले धेरै आशा राखेका छन्, तपाईँबाट मान्छेले धेरै एउटा जोस बोकेका छन्, अनि तपाईँ यहाँ किन त भनेर मैले सोधेँ। उहाँले मसक्क फस्किँदै मलाई मुसुक्क हाँस्दै भन्नुभयो, यो अब चुनाव आउँदैछ, अब चुनावमा त एउटा गीत निकाल्नु पर्यो, गीत निकालेपछि गीत हिट हुन्छ, गीत हिट भएपछि मेरो नाम हिट हुन्छ। अनि यो मैले अझै पनि सोधेँ, ए बाबा, ए सरकार, चुनाव त भयो, तपाईँले जे चाहनु भएको थियो, तपाईँको जे स्वार्थ थियो त्यो त पुरा भयो, प्रधानमन्त्री बन्नुभयो। अब के को चुनावको सरकार, किन गीत निकाल्दै हुनुहुन्छ भन्दाखेरि यो हामी गीत निकाल्दैछौँ। अब आउने 7 एसियाभरिमा पनि एउटा एउटा चुनाव हुँदैछ लिडरको, को लिडर बन्छ यो। अनि मैले सोधेँ, ए सरकार, नेपालीको गीत नेपाली बुझ्थे, नेपाली टपिक बुझ्थे, तपाईँले नेपाली गीत निकाल्नुभयो अनि तपाईँ चर्चित हुनुभयो। अब विदेशीले त नेपाली गीत बुझ्दैन नि, विदेशीले त नेपाली शब्द बुझ्दैन नि सरकार भन्दाखेरि उहाँले मसक्क फर्किँदै भन्नुभयो यो, अरू केही नबुझे नि यो चाहिँ बुझ्छन् हो, त्यही भएर यो। ए बाबा, ए सरकार, तपाईँले त देश त खानुभयो खानुभयो, देश त सायद लुट्ने नै हुनु होला, अब विश्वलाई लुट्ने, एसियालाई लुट्ने, जवाब आयो यो, अरू केही छैन उहाँको जवाब यो। अब बालेन सरकारलाई भएन, बालेन सरकारतिर अब दिक्क लाग्यो, अब यसो घरतिर जानु पऱ्यो भनेर डोमेस्टिक एयरलाइन्स, बाल विकासले राम्रै पैसा दिन्छ डोमेस्टिक एयरलाइन्स होइन बालेन सरकारले। पहिला बसमा पनि जान अलिकति गाह्रो हुन्थ्यो, अहिले त डोमेस्टिक एयरलाइन्स, यति एयरलाइन्सको टिकट काटेँ, खतरा, यति एयरलाइन्सको टिकट काटेँ बिचरा म। अब पहिला पहिला स्यालेरी अलिक कम थियो, गाह्रो हुन्थ्यो एयरलाइन्स जानु नजानु, यसपालि गइनँ, बाल विकासको पैसा रिजर्भ निकाल्यो, एयरलाइन्स गएँ। गइसकेपछि टिकट हातमा बोकेको छु, बिचरा म, मलाई के थाहा, म स्पिकरको नजिक बसिरहेको थिएँ, अलिक कान कम सुन्छु, स्पिकरको नजिक बसिरहेको थिएँ। अब त्यहाँ एउटा आवाज आउँछ कि अनाउन्स हुन्छ कि होइन, यति एयरलाइन्सको लागि बोलाउँछ कि भनेर कुरेर बसिरहेको थिएँ। बोलाउँदै बोलाउँदैन, बोलाउँदै बोलाउँदैन, ए प्रभु, न प्लेनै उडिसक्यो कि। अब बुझ्न गएँ, हेल्प डेस्क त्यहाँ थियो, एउटा डरलाग्दो मान्छे हुनुहुन्थ्यो, जुङ्गा धेरै लामो लामो, बोल्दा पनि पैसा लाग्ने जसरी, दाइ हजुर यति एयरलाइन्स उड्यो छैन उडेको, बोलाउँछ तपाईँलाई, बस्नु तपाईँ, हुन्छ भनेर बस्न लगाएँ। एक घन्टा भयो बस्यो, बसेँ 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 बसेँ। अनि मनमा नै भने, बालेन सरकार यही हो त चेन्ज, ए बालेन सरकार कहाँ छौ तिमी भनेर एकदम चिच्याएँ। नभन्दै उताबाट एउटाले बोलायो, यति यति के भन्ने होला, म त यति भन्ने मान्छे कोही होला र बोलायो भन्दा नि यति एयरलाइन्समा बोलाएको रहेछ, यति ए बुद्ध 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 एयरलाइन्स है, बुद्ध एयरलाइन्स। अनि त उड्दै गएँ, जानु त पऱ्यो, बस्नु त पऱ्यो प्लेनमा। बालेन सरकारको चेन्जेसमा, चेन्ज फर भोट भन्नेमा न आइहाल्छ कि नयाँ खालको सिस्टम भन्ने थियो। यति भनेर बोलाइसकेपछि मलाई आशा पनि मऱ्यो। लिटरली म त्यो प्लेनमा म जस्तो मान्छे चढ्न गाह्रो छ, विशाल सर नजानु होला प्लिज। यति सानो ढोकाको, यति सानो इन्ट्रेन्सको, ए प्रभु यसो गर्नु पर्यो सर, यसो ठोकिन्छ कि अलिकता अलिकता। ओहो, प्लेन पहिलोपटक चढेँ, जिउनै बङ्गाइ गरी चढ्नुपर्ने। विशाल सर प्लिज ट्राई नगर्नु। प्लेनमा बसेँ, बसिसकेपछि मैले सुनेको थिएँ एयर होस्टेसहरू आउँछन्, राम्री राम्री एयर होस्टेस हुन्छन्, चक्लेट सक्लेट यताउति नास्ताहरू ल्याउँछन्। बसिरहेँ त्यहाँ एयर होस्टेसले अगाडि भनिरहेका थिएँ, तपाईँलाई इमर्जेन्सी मास्क चाहिन्छ भने मास्क माथिबाट आउँछ, त्यो युज गर्नु होला यताउति भनेर इङ्ग्लिसमा बोलिरहेको थिएँ। मास्क टक्क झऱ्यो, मास्कमा चाहिँ पल्लेछ। अब त्यो मास्कको पल्ले कसरी होला होइन, अझै पनि एयर होस्टेस कुरैमै छु म, अविवाहित हो नि त। एयर होस्टेस I, लगभग सर प्रिन्सेस सर उसकोमा अनुहारमा 5 किलो मेकअप त पक्कै। यस्तो डरलाग्दो अनुहार, अगाडि आएर के हुन्छ, चक्लेट लिनुहुन्छ, फ्रीमै हो, लिनुहुन्छ भाइ? मैले भने लिन्न, पुग्यो, नलिउँ, ओहो नलिउँ होला। त्यसपछि प्लेन टेक अफतिर लाग्यो, प्लेनमा बसेँ, त्यहाँनिर बालेनको गीत बजिरहेको थियो, के के ऱ्याप स्याप बजिरहेको थियो होइन, भोट फर बालेन सरकार। ए सकियो त, सकियो, जितिसक्यो तिमीहरूले, कति मजाको बालेनको गीत यार। अनि पछि फेरि प्लेन दौडिरहेको थियो, बढी उडिनु भयो। अब यहाँ बरु प्लेनभन्दा त गाडी नै ठिक रहेछ भन्ने थाहा भयो। Thank you, this is my time, thank you so much, thank you.